पाथिभरामै केबल कार किन बन्नुपर्छ त? यस्ता छन् जनप्रतिनिधिले औल्याएका मुख्य आधारहरू। पाथिभरा मुक्कु मलुङमा केबल कार बन्नु हुँदैन र बन्नुपर्छ भन्ने पक्षबीच भइरहेको विवाद अझै किनारा लागेको छैन। सरकारले पटक पटक नो केबल कार पक्षधरहरूसँग वार्ता र छलफल गर्दा पनि विवाद सुल्झिनुको सट्टा झन बढ्दै गएको छ। माघ 12 गतेदेखि राष्ट्रिय स्तरमा आएको केबल कार विवादमा स्थानीयवासीदेखि जनप्रतिनिधि बनाउनु पर्छ भन्ने पक्षमा देखिएका छन्। केबल कार बनाउनु पर्छ भन्ने पक्षमा 99% स्थानीयवासी नै रहेको जनप्रतिनिधिहरू बताउँदै आइरहेका छन्। पाथिभरामा केबल कार बन्नुपर्ने अभिव्यक्ति स्थानीयदेखि जनप्रतिनिधिहरूले सुरुदेखि नै दिँदै आइरहेका छन्। ताप्लेजुङका स्थानीय जनप्रतिनिधिहरूदेखि केन्द्रका प्रतिनिधिहरू समेत केबल कार बन्नुपर्छ भन्ने पक्षमा छन्। सत्तारूढ दल एमालेका नेता तथा ताप्लेजुङको प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्य योगेश भट्टराई, नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा र काङ्ग्रेसकी नेत्री लीलादेवी बोखिम लिम्बूले पाथिभरा केबल कार ताप्लेजुङको विकासका लागि आवश्यक भएकाले विवाद सुल्झाएर केबल कार बन्नुपर्ने बताएका छन्।
2050-51 सालदेखि नै केबुल कार बनाउनुपर्छ भनेर त्यहाँको स्थानीयहरूले चर्चा गर्दै आएको विषय हो। पाथिभरा चाहिँ नेपालकै एउटा ठुलो मास स्केलमा धार्मिक पर्यटकहरू, सांस्कृतिक पर्यटकहरू जाने ठाउँ हो। त्यसलाई विकास गर्न सक्यो भने ताप्लेजुङको निम्ति त त्यो धेरै ठुलो उपलब्धि हुन्छ।
हामी ताप्लेजुङवासी ताप्लेजुङको कुनै विकास होस्, ताप्लेजुङको उन्नति होस्, प्रगति होस्, एक त हामी त्यहाँको जनप्रतिनिधि, हाम्रो दायित्व र जिम्मेवारी पनि हो। त्यहाँ केही न केही कामहरू गर्नु सकियो भने, विकास गर्नु सकियो भने, अलि ठुल्ठुलो चाहिँ परियोजनाहरू, योजनाहरू चाहिँ सञ्चालन गर्नु पायो भने केही जनतालाई, ताप्लेजुङवासीलाई राहत हुन्छ। भोलि उहाँहरूको चाहिँ आम्दानीको कुराहरू पनि हुन्छ।
यस्तै ताप्लेजुङ जिल्ला सरोकार समितिका पूर्व अध्यक्ष एवं राजनीतिज्ञ तथा समाजसेवी चित्रगुप्ता सावा केबल कार ताप्लेजुङवासीका लागि विकासको सूचक हुने बताउँछन्।
मैले के भन्छु भन्दाखेरि ताप्लेजुङको समृद्धिको निम्ति, ताप्लेजुङको विकासको निम्ति केबल कार भयो भनेदेखि ताप्लेजुङको विकास होला, ताप्लेजुङ विकास हुन्छ भन्ने मलाई लागेको छ। त्यो विषयमा म कन्भिन्स छु। त्यसकारण केबल कार बनेदेखि राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो।
नेपाल उद्योग वाणिज्य महासंघ तथा आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले आम नागरिकलाई पाथिभरा देवीको दर्शनलाई सहज बनाउने, अहिलेको तुलनामा 3-4 गुणा तीर्थयात्री र पर्यटक भित्र्याउने, स्थानीयलाई रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्ने, नागरिकको जीवनस्तर सुधार्ने, वातावरण र जैविक विविधता जोगाउने उत्कृष्ट यातायातको एक मात्र माध्यम केबल कार हो। त्यसकारण यो पाथिभरामा केबल कार आवश्यक भएको बताउँछन्।
ताप्लेजुङवासीको चाहिँ अधिकांश मान्छेहरू चाहिँ यो केबल कार चाहिँ बनाउनु पर्छ, यहाँको चाहिँ व्यवसाय जुन इकोनोमिक एक्टिभिटी चाहिँ चलायमान चाहिँ बन्छ, रोजगारी सिर्जना हुन्छ। त्यसले गर्दाखेरि ताप्लेजुङमा चाहिँ यो केबल कार चाहिँ अनिवार्य बन्नुपर्छ भनेर यहाँले हेर्नुभयो भने स्थानीय निकायहरू, त्यहाँका जनप्रतिनिधिहरू, त्यहाँका उद्योग वाणिज्य सङ्घ, त्यहाँका चाहिँ भनौँ न यो नागरिक चाहिँ समाजहरूदेखि लिएर अधिकांश मान्छेहरूले बनाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको चाहिँ छ।
यस्तै फुङलिङ नगरपालिकाका मेयर अमिर मादेन, पूर्व मेयर छत्रपति प्याकुरेल र एमाले ताप्लेजुङ जिल्ला कमिटी कार्यवाहक अध्यक्ष दिपेन पोमुले पनि केन्द्रबिन्दु.कमसँग टेलिफोन संवाद गर्दै पाथिभरामा केबल कार आवश्यक रहेको बताएका छन्। पाथिभरा केबल कार निर्माणका विभिन्न आधारहरू छन्। यदि राजनैतिक र व्यक्तिगत स्वार्थबाट माथि रहेर ताप्लेजुङवासीको आवश्यकतालाई पहिचान गरी पाथिभरामा केबल कार बनाउनु पर्ने निर्माण पक्षधरहरूको धारणा छ। पाथिभरा केबल कार बन्नुपर्ने केही प्रमुख आधारका बारेमा यस भिडियोमा चर्चा गर्नेछौँ। 1. पाथिभरा केबल कार निर्माणले ताप्लेजुङलाई नेपालकै भ्रमण गर्नुपर्ने प्रमुख स्थल मध्येको एक धार्मिक तथा आध्यात्मिक पर्यटकीय केन्द्र तथा गन्तव्य स्थलको रूपमा विकास गरी पाथिभराको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउने। 2. पाथिभरा केबल कारले संस्कृति परम्पराको प्रचार हुने, पाथिभराको महिमा बढ्ने र स्थानीय तथा बाह्य दर्शनार्थीहरूलाई भ्रमण गर्न सहज हुने। 3. पाथिभरा केबल कार निर्माणले भारी बोकेर बदाम, सुन्तला र पानी बेचेर जीविकोपार्जन गर्न स्थानीयहरूलाई सरल र सहज तरिकाले आफ्नो व्यवसाय गर्न सक्ने वातावरण सिर्जना हुने। 4. पाथिभरा केबल कार निर्माणले ताप्लेजुङको मात्रै नभई कोशी प्रदेश लगायत समग्र देशको आर्थिक, पर्यटकीय रोजगारीको विकासमा टेवा पुर्याउने। 5. पाथिभरा केबल कार निर्माणले धर्म र जाति विशेष वा संस्कार संस्कृति एवं हाल निर्माण भइरहेको संरचनालाई थप मजबुत बनाउन सहयोग पुर्याउँछ।
6. केबल कारले आम नागरिकलाई पाथिभरा देवीको दर्शनलाई सहज बनाउने, अहिलेको तुलनामा 3-4 गुणा तीर्थयात्री र पर्यटक भित्र्याउने, स्थानीयलाई रोजगारी र स्वरोजगारीको अवसर सिर्जना गर्ने, नागरिकको जीवनस्तर सुधार्ने, वातावरण र जैविक विविधता जोगाउने। 7. पाथिभरा केबल कारले स्वदेशमा रोजगारीको अवसर नपाएर विदेशिनु परिरहेको तितो यथार्थ परिवर्तन गरी स्थानीयहरूको घर आँगनमै रोजगारीको अवसर सिर्जना गर्ने। 8. पाथिभरा केबल कारले पाथिभरा जान चाहने वृद्ध वृद्धा, अशक्त बालबालिका सहित अन्य यात्रुहरूलाई सुरक्षित, छिटो र सुविधाजनक यात्रामा गुणस्तरीय सेवा प्रदान गर्ने। 9. पाथिभरा केबल कारले पर्यटनलाई प्रवर्धन गरी आर्थिक विकासमा टेवा पुर्याउनका साथै स्थानीयवासीलाई रोजगारीको अवसर सिर्जना गर्ने। 10. पाथिभरा केबल कारले बालबालिकादेखि युवाहरूलाई आत्मनिर्भर बनाउन मद्दत गर्ने, भौतिक विकाससँगै स्वास्थ्य र शिक्षामा सकारात्मक परिवर्तन गरी सामाजिक विकासमा अर्थपूर्ण योगदान पुर्याउने। पाथिभरा केबल कार पक्षमा स्थानीयदेखि जनप्रतिनिधि मात्रै छैनन्, सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले पनि विवाद सुल्झाएर केबल कार बन्नुपर्ने धारणा व्यक्त गरेका छन्। पाथिभरा केबल कार निर्माणले धार्मिक संवेदनशीलतामा आँच नपुर्याउने काङ्ग्रेसको धारणा छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा शुक्रबार साँझ बसेको पार्टीका पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको बैठकले पाथिभरामा केबल कार निर्माण गर्दा धार्मिक आस्थामा असर नपर्ने निष्कर्ष निकालेको प्रमुख सचेतक श्याम घिमिरेले बताए। यस्तै सत्तारूढ दल नेकपा एमाले पनि पाथिभरा केबल कार निर्माणको विषयमा सरोकारवाला पक्षसँग छलफल गरी समस्या समाधान गर्ने निर्णय गरेको छ। गत आइतबार बसेको एमाले सचिवालयको बैठकमा पाथिभरा केबल कार विवादमा छलफल गरेको महासचिव शङ्कर पोखरेलले बताए।
ताप्लेजुङमा रहेको चाहिँ प्रसिद्ध पाथिभराका सन्दर्भमा, केबल कार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ।
विकासका योजनामा राजनीतिकरण र व्यक्तिगत स्वार्थका लागि विवाद सिर्जना गर्दा ताप्लेजुङ जिल्ला तनावग्रस्त बनेको छ। यसरी विकासका योजनामा स्थानीयको आवश्यकता नबुझी गरेको असान्दर्भिक विरोध कतिको उपयुक्त छ? प्रतिक्रिया दिनुहोला।
साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।